कार्तिक शुल्क पूर्णिमाको दिनमा हामी हरेक साल यहाँ आउँछौँ।
हरेक साल हामी चाहिँ
यहाँ मेला पनि लाग्छ, हरेक साल आउँदैछ, आजसम्म तुटेको छैन।
सबभन्दा मान्छेलाई शान्ति सुरक्षा चाहिँदो रहेछ एक नम्बरमा।
धर्मको जगेर्नाको लागि बोलाइदिएपछि त्यो ठाउँमा जानुपर्छ।
अरू अरू तीर्थ हेर्न जानुभन्दा एकपटक त्रिवेणी धाममा आइदिनुहोस्।
यो त्रिवेणी धाम भनेको यस्तो महत्त्वपूर्ण धाम हो जहाँ तिनवटा नदी बगेर एउटा सङ्गम स्थल बनेको यो ठाउँ एउटै ठाउँमा मिसिएको ठाउँ हो।
कानुनी रूपमा हल गर्नुपर्ने कानुनी रूपमा हल गरौँ, भौतिक सामाजिक आर्थिक रूपमा हल गर्ने कुरा, सांस्कृतिक रूपमा हल गर्ने कुरा छ भने पनि त्यही ढङ्गले हल गरौँ।
यस जब धर्मपूजामा सांस्कृतिक जगेर्ना हुन्छ र अनुशासित नृत्य भएर जनताहरू रहन्छन् र त्यस प्रकारको हृदयमा टेवा पुग्दछ।
ऋषिको थानहरू पनि यहाँ बनाएको छ।
यो ललितपुर लोक खैँजडी भजन लोप नहोस् भनेर जगेर्नाको लागि चाहिँ हामीले वर्षैपछि यो हामीले कार्यक्रम गरिरहेका छौँ।
अनि यहाँ नुहाएर लुगा पेटीभोटा लगाइदिन्छ पहिला, त्यो लुगा फुकालेर यहीँ छोडेर अनि त्यो नुहाएर नुहाइ ढाकेर अनि माथि भगवान्लाई चन्द्र भराटेश्वर महादेवमा लगिन्छ कि बच्चा नभएको भएर यहाँ चाहिँ नि त्यसो गर्दाखेरि छोरा पाइन्छ भनेर त्यो चाहिँ नि विश्वास छ।
चन्दनी भ्राता जनविश्वास छ आजसम्म बुवाको।
अरूलाई पनि बुवामाले चाहिँ नि भनेर बच्चा छोरा पाएको, छोरा नभएकोले छोरा पाएको भनेर त्यो चाहिँ नि एउटा विश्वास गरेर चाहिँ नि पूजा गरेर आफ्नो आत्मविश्वास गर्नु पर्यो होइन।
बुवाले
त्यसको लागि चाहिँ हामी पूजा माथि चन्द्र भराटेश्वरमा पूजा गरेर
कार्तिक शुल्क पूर्णिमाको दिनमा हामी हरेक साल यहाँ आउँछौँ।
पूर्णिमाको दिन हरेक साल हामी चाहिँ।
यहाँ मेला पनि लाग्छ, हरेक साल आउँदैछ, आजसम्म तुटेको छैन।
2080 साल मङ्सिर महिनाको 11 गते हामी यो त्रिवेणी धाममा ललितपुर खैँजडी भजन समूहको यहाँ आज आगमन भएको छ। हामीलाई यस समितिले निमन्त्रणा गर्नुभएको थियो र त्यही निमन्त्रणालाई हामी स्वीकार गर्दै यो त्रिवेणी धाममा आएका छौँ। हामी अघिपछि पनि आउँदै थियौँ। यहाँ विशाल चाहिँ यो तीर्थ भागवत स्कन्द पुराणमा सहित उल्लेख भएको यो त्रिवेणी धाम, जहाँ यो पूर्णिमाका दिन मेला भरिन्छ। साथै यस क्षेत्रमा र यो वरिपरिका सम्पूर्ण भक्तजनहरूले यो ठाउँलाई एउटा तीर्थ बनाउनु भएको छ। आफ्ना चाहिँ अग्रजहरू र जो जो जसको देहावसान हुन्छ त्यो यसै ठाउँमा ल्याएर यहाँ सद्गति गर्ने पनि गरिन्छ। यो एउटा घाट पनि हो र यो तिनवटा धामको सङ्गम भएको हुनाले यसलाई त्रिवेणी भनिएको छ। र यहाँ भगवान् पशुपतिनाथको सहित चाहिँ नि मन्दिरसित सँगै यस ठाउँको पनि उल्लेख भएको हुँदाखेरि र आज हामीलाई सहित बोलाएको र हामी वर्षी नै, आज मात्रै होइन, अरू वर्ष पनि हामी हरेक वर्ष आएर यो पूर्णिमाको दिनको यो त्रिवेणी धामको यो मेलालाई हामी भजनले सधैँ स्वागत गरेर यो पुण्य तीर्थलाई विश्वभरि चिनियोस्, देशभरि चिनियोस् र हाम्रा नेपालीहरूले यसलाई तीर्थ हो भन्दै यस ठाउँमा उपस्थित होइदिउँ र आएर दर्शन गरिदिउँ। यहाँ एकपटक मात्रै दर्शन गरौँ भने पनि जीवनमा गरेका नराम्रा कर्महरू रहेछन् भने पनि मानव जाति नगर्ला, तर झुक्किएर झुक्क्यानवश कुनै नराम्रा कर्महरू भएका रहेछन् भने पनि सम्पूर्ण पापको नाश हुन्छ। त्यसैले हामी के भन्छौँ भने हाम्रो भजनीय टिम सम्पूर्णको तर्फबाट म के अनुरोध गर्छु भने तपाईँहरू भुलेर पनि अरू अरू तीर्थ हेर्न जानुभन्दा एकपटक त्रिवेणी धाममा आइदिनुहोस्, यस ठाउँको दर्शन गर्नुहोस्। यहाँको चाहिँ पवित्र जल आचमन मात्रै गर्नुभयो भने पनि यहाँका पुर्खा पुर्खा पुर्खादेखि लिएर 10 पुस्ता 22 20 पुस्तासम्म पनि मुक्त हुन्छन् भन्दै यही सन्देश प्रवाह गर्दै हामी यो भजन गाइरहेको छौँ। धन्यवाद।
म उत्तम बहादुर राउत, यहाँ मेरो घर चाहिँ यहाँ नैका तिनथान लुङ्गाडा हो।
यो त्रिवेणी जुन अवसरमा मनाइने गरिन्छ, यसमा यो पवित्र कार्यक्रममा खबर पनि पाइयो। वास्तवमा अब यो नियमित रूपमा हरेक वर्ष हुने कार्यक्रम सम्पूर्णमा म हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्न चाहन्छु। यो दुईटा खोला मिसिने, तिनटा खोलाको चाहिँ त्यो मिलन बिन्दुलाई दोभान त्रिवेणीको रूपमा अब हामीले त्यो त अब प्राकृतिक रूपमा सबै ठाउँमा लिने कुरा र अनि हाम्रो धर्ममा चाहिँ यसलाई अत्यन्त पवित्र, यसलाई तीर्थस्थलको रूपमा लिइन्छ। अनि तीर्थस्थल चाहिँ पर्यावरणको हिसाबले, पर्यावरणीय हिसाबले चाहिँ पानीको स्रोतको रूपमा, त्यसपछि अब त्यो ठाउँ भनेको हाम्रो संस्कारगत हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण संस्कार गर्ने ठाउँको रूपमा यसरी लिइन्छ। र यो लिँदाखेरि हाम्रो चन्द्रागिरी नगरपालिकामै हेऱ्यो भने पनि यस्तो दोभान त्रिवेणीहरू चाहिँ धेरैवटा विभिन्न ठाउँमा छन्। र विशेष गरेर यो बल्खु खोलाको चन्द्रावती, बल्खु, इन्द्रावती र चाहिँ अर्को ठाडो खोलाको मिलन भएको ठाउँ, यसरी विभिन्न ठाउँहरू चाहिँ यो प्राकृतिक रूपले, पर्यावरणीय रूपले, वातावरणीय रूपले अत्यन्त महत्त्वपूर्ण ठाउँहरू हो। धार्मिक रूपमा यसको महत्त्व अत्यन्त महत्त्व छँदैछ र त्यो सँगसँगै यो यसको चाहिँ यो वातावरणीय पर्यावरणीय महत्त्व छ। त्यस हुनाले चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भनेरै यो ठाउँमा चाहिँ यो धामको रूपमा, यो घाटको रूपमा, यो चाहिँ संस्कारगत चाहिँ यो अन्त्येष्टि स्थलको रूपमा यसरी विकास गरिएको छ। र वास्तवमा यो ठाउँ भनेको यो यहाँबाट चाहिँ यो दचोक जोड्ने र यो ठुलो भूभागलाई जोड्ने ठाउँ पनि हो। र अहिले वास्तवमा यहाँबाट यहाँ हेर्दाखेरि अहिले यो अलि अगाडि यहाँ चाहिँ यज्ञ लगाएर, सप्ताह पुराण लगाएर यो पुल निर्माण गर्ने जुन उद्देश्यले चाहिँ महान उद्देश्यले काम भयो र यो पुल पनि विविध कारणले गर्दाखेरि अड्क्यो। र यो सँगसँगै फेरि यो सँगै तल फेरि अर्को पुल अहिले बन्दै गरेको पुल पनि फेरि यो पनि अड्किने काम भइरहेको छ। वास्तवमा यस्तो कुरामा चाहिँ जनदबाबले हाम्रो एकमुष्ट हाम्रो चाहिँ शक्तिले, त्यो शक्ति हामीले सञ्चय गरेर हामी त्यसमा लाग्यौँ भनेर भने त्यो पुल चाहिँ बन्छ, त्यो पुल नबन्ने होइन। यो कोरिडोर यो नेपाल सरकारको सहरी विकास मन्त्रालयले, सहरी विकास विभागले, विभाग अन्तर्गत एकीकृत बागमती सभ्यता आयोजनाले चाहिँ यसलाई, यो खोलालाई यो ठाउँसम्म, यो त्रिवेणीसम्म चाहिँ यसलाई 10 मिटरको खोला कायम गरेर दायाँ बायाँ 10-10 मिटरको सडक कोरिडोर निर्माण गर्ने यो योजनामा छ। र यो योजना अन्तर्गत अहिले खसी बजार, त्यो भाटभटेनी जहाँ खसी बजार पुल छ, त्यो पुलदेखि तीन थानाको झन्डै झन्डै 2 किलोमिटर क्षेत्रसम्म यो खोलालाई 10 मिटर बनाएर दायाँ बायाँ 10-10 मिटरको कोरिडोर पनि निर्माण सम्पन्न भइसकेको छ। अब यो निरन्तर यो प्रक्रियामा चाहिँ निरन्तर आउँछ, यो अगाडि बढ्दै जान्छ। त्यो भएको हुनाले यो पुल निर्माण गर्दै हुँदै गरेको यो पुल चाहिँ पुलको उता पनि कोरिडोर बन्छ, यता पनि कोरिडोर बन्छ, त्यहाँ कुनै व्यक्तिको जग्गामा जाने अवस्था पनि रहन्न। त्यसकारण यो कुरा देखाएर पनि यो पुल चाहिँ सम्पन्न गर्नेतिर चाहिँ लाग्नुपर्ने हुन्छ। यो ठाउँको संरक्षणको लागि पनि यो पुलको आवश्यकता छ। यहाँ आवागमन निरन्तरको लागि पनि यो पुलको आवश्यकता छ। यो पुलले यहाँ हाम्रो यो धरोहरलाई, यो धार्मिक धरोहरलाई पनि चाहिँ असाध्यै टेवा पुर्याउँछ। यो कुरामा चाहिँ अब यो सबैजना यसमा लागौँ र यसलाई चाहिँ कानुनी रूपमा हल गर्नुपर्ने कानुनी रूपमा हल गरौँ, भौतिक सामाजिक आर्थिक रूपमा हल गर्ने कुरा, सांस्कृतिक रूपमा हल गर्ने कुरा छ भने पनि त्यही ढङ्गले हल गरौँ र यो निर्माण कार्यलाई चाहिँ यथाशीघ्र सम्पन्न गराउनलाई यो यहाँ रहेको समिति पनि असाध्यै महत्त्वपूर्ण यसले चाहिँ पहल गरोस् भनेर, पहल लियोस् भनेर भन्ने म यो मेरो आफ्नो यो भावना यहाँ राख्दै यो आजको कार्यक्रमको अत्यन्त यो धार्मिक कार्यक्रमको सफलताको कामना गर्दै सम्पूर्णमा म हार्दिक नमस्कार ज्ञापन गर्दछु। धन्यवाद।
नमस्कार, म शम्भुजङ कार्की, त्रिवेणी धर्म समितिको कोषाध्यक्ष। आज यस पवित्र यो कार्तिक शुक्ल पूर्णिमाको दिन यहाँ स्नान गर्न आएकाले र यहाँ स्नान गरेको र माथि 6 नम्बर वडा चन्द्रागिरि नगरपालिका 6 नम्बर वडामा चन्द्रभाटेश्वर महादेव हुनुहुन्छ। उहाँको दर्शन गरेर मोक्ष प्राप्ति हुन्छ भन्ने कुरा स्कन्द पुराण, युवखण्ड र त्रिवेणी महात्म्यमा उल्लेखित छ। तसर्थ त सदा परापूर्वकालदेखि नै यो चल्दै आइरहेको हो। 2014 सालमा यसलाई संस्थागत गर्दै राज्य को पनि केही कोषहरू लिएर आएर यहाँ पार्टीहरू बन्यो र यो सो खडबहादुर पकाङज्यूको नेतृत्वमा यहाँ पार्टीहरू बनेको थियो। त्यसपछि भूकम्पपछि भत्कियो, भग्नावशेष भइसकेपछि 2046 सालको परिवर्तनपछि 48 सालकोमा यो त्रिवेणी धर्म युद्धबहादुर कार्की अध्यक्षतामा गठन भएर यहाँ स्थानीय समाजसेवीहरू सबैको सहयोगमा यो दुईतले भवन यो पार्टी निर्माण भयो। त्यसै गरी यहाँ सुविधा कुटीहरू र यहाँ पितृ उद्धारको लागि यो कार्तिक शुक्ल पूर्णिमाको दिन यहाँ होम होमादिहरू पितृलाई सम्झेर गरेको भने पवित्र भएको छ भन्ने कुराले गर्दा यहाँ होम होमादिहरू हुन्छ र यो विभिन्न सुविधा कुटीहरू छ। यो चन्द्रागिरि नगरपालिकाको वडा नम्बर 7, वडा नम्बर 6, वडा नम्बर 1, वडा नम्बर 3 को यो त्रिवेणी घाट हो। यो यसमा दास पूजाकारहरू हुन्छ। यसलाई पहिला पहिला मरिन घाट भन्थे, अब अहिले यस पूजालाई त्रिवेणी धाम पूजाको नामले पवित्र बनाउन हामी लागि परिरहेका छौँ। आज समस्त भक्तजनहरू, बागमती प्रदेशका सदस्यज्यूहरू, चन्द्रागिरि नगरपालिकाका प्रमुख उपप्रमुख ज्यूहरू, स्थानीय 15 वडा वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यो मङ्गलदाई माध्यमिक विद्यालय, प्रभात माध्यमिक विद्यालय, Bright Angel English boarding school, Nobel Village boarding school लगायत समृद्धि लर्निङ बोर्डिङ स्कुलका भाइ बहिनी विद्यार्थीहरू, यहाँ स्थानीय बाजागाजा कला संस्कृति जगेर्ना कुटको लागि 5 नम्बर कृषि कुटबाट धिमे खल, बाजा कुट खल, बाँसुरी यहाँ 6 नम्बर वडाबाट सिद्धि गणेश बाँसुरी कुट खल, अरू धिमे कुट बाजाहरू र स्थानीय स्काउट टोलीहरू र र्यालीहरू सहित यहाँ भव्य रूपमा बिहान आएर यहाँ परिक्रमा गरेर जानुभयो। त्यसको लागि समस्त भक्तजनहरू, अब विभिन्न धार्मिक सङ्घ संस्थाका व्यक्तित्वहरू, संयोजक ज्यूहरू सबैलाई म यो सभाको यो धार्मिक कार्यक्रममा शोभा बढाइदिन पाल्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु। यो परम्परालाई निरन्तर रहिरहोस् र रहिरहने हामी सबै कुराले जमर्को गऱ्यौँ भने हाम्रो हिन्दू सनातन धर्ममा संस्कृति जगेर्ना हुन्छ र यस जब धर्ममा संस्कृति जगेर्ना हुन्छ र अनुशासित भएर जनताहरू रहन्छन् र त्यस प्रकारको टेवा पुग्दछ भन्दै म बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म एसपी श्रेष्ठ, नेपाली काङ्ग्रेस बिपीको केन्द्रीय सदस्य, गत सङ्घीय सांसदको प्रत्याशी उम्मेदवार 10 नम्बर क्षेत्रबाट र आज यस त्रिवेणी धामको एउटा कार्तिक शुक्ल पूर्णिमाको अवसरमा म यहाँ एउटा आयोजकको टिमबाट एउटा भनौँ न सबै एउटा उ गर्ने म्यानेजमेन्टको टिमको एउटा मैले पाएको छु जिम्मेवारी, त्यसको मैले कुरा गर्नेछु र गरिराखेको छु। र मेरो भनाइ के हो भने यो त्रिवेणी धाम भनेको यस्तो महत्त्वपूर्ण धाम हो जहाँ तिनवटा नदी बगेर एउटा सङ्गम स्थल बनेको यो ठाउँ एउटै ठाउँमा मिसिएको ठाउँ हो। र यो त्रिवेणी धाम पनि यसो हेर्दाखेरि एकदमै अस्तव्यस्त भएको अवस्थामा देखिन्छ यहाँ। र हामीले धेरै ठाउँमा पहल पनि गरेका छौँ यसलाई व्यवस्थापनको लागि। जस्तै यहाँ आउनुहुन्छ यही त्रिवेणी धाम सङ्घका हाम्रा जुझारु नेता समुजन कार्कीज्यू, म लगायत हामी थुप्रै ठाउँमा हामी जस्तै यो संस्कृत तथा पर्यटन मन्त्रालयमा गएर हाम्रो प्रेम आर्य मगरजीलाई पनि हामीले यसको विषयमा धेरै वर्णन गऱ्यौँ र उहाँले पनि हामीलाई आश्वासन दिनुभएको थियो। किनभने 2014 सालमा स्थापना भएको विश्वकै एउटा प्रसिद्ध तीर्थस्थल त्रिवेणी धाम, जो कि एउटा राज्यको यसमा कुनै पनि दृष्टिहरू पर्न गएको छैन।
यो लोक खैँजडी भजन यो हाम्रो मेरो हजुरबाले गाउनुभयो पहिला गडुल ध्वज भण्डारी, त्यस पछाडि अर्को पुस्ता भक्तबहादुर भण्डारीले गाउनुभयो, अहिले म मधुसूदन भण्डारीले गाउँदैछु यो भजन जगेर्ना गरौँ भन्दै। र यसै गरी हाम्रो बुवाकै साथीहरू बाले नै चिनाइदिनु भएको यहाँ मित्रहरू हुनुहुन्छ, बुवाहरू नै हुनुहुन्छ, उहाँहरू ललितपुरदेखि नै निमन्त्रणा गरेर उहाँहरूलाई मैले निमन्त्रणा गर्नु, मलाई संयोजन कार्कीले खबर गर्नुभयो, मैले उहाँहरूलाई पनि बोलाएर यो वर्षै पछि यो कार्यक्रम गरिरहेका छौँ।
र यो ललितपुर लोक खैँजडी भजन लोप नहोस् भनेर जगेर्नाको लागि चाहिँ हामीले वर्षैपछि यो हामीले कार्यक्रम गरिरहेका छौँ। र जुनसुकै ठाउँमा पर्दाखेरि पनि निमन्त्रणा हुँदा अथवा जात्रा मात्र पर्दाखेरि कुनै धार्मिक कार्यहरू पर्दाखेरि हामी प्रत्येक ठाउँमा प्रवेश भएर यो भजन गाइरहेका छौँ। अहिले यो भजन मैले गाएको पनि आज 32-33 वर्ष भयो हजुरको, र गाइरहेका छौँ हजुरको। र यहाँ यो ललितपुरको खैँजडी भजनको संस्थाको बारेमा अलिकति हाम्रो रेवती प्रसाद दाले बताइदिनुहुन्छ। उसैले लाने हो गङ्गाको जल त्यो अलमल बुझ्नलाई गाह्रो छ, त्यो बुझ्यो भने नहुने जस्तो नबुझे साह्रो छ, कहाँबाट आइयो कहाँ जाने होला यो पञ्चेटो बाटो, पिन्डानी मेरो लौरा यसम्म नलागौँ कुबाटो, नारायण हे बाबु बासना हर हर हरे राम बासना हर।
9 वर्षको उमेरदेखि आज 72 वर्षको उमेरसम्म म यो त्रिवेणी धाम, श्रीमद् भागवत, देवी भागवत, शिवपुराण यो धार्मिक स्थानहरूमा पनि सकभर भगवान्ले जुटाइदिएछ, पुऱ्याइदिएछ, पुगेर आइरहेको थिएँ। आज यस पवित्र त्रिवेणी धर्म उसमा त्रिवेणीमा यसरी भेला भई यहाँ नित्य स्नान गरेर चन्दन भटेश्वर महादेवको दर्शन गर्यो भने पुण्य मिल्छ भनेर त्यो माघ महात्म्यमा छ, स्कन्द पुराणमा पनि छ, यो सबमा पाइन्छ। र आज यो खैँचडी भजन समूहले जुन हामीलाई यो आज 76 सालदेखि कन्टिन्युस आजसम्म जसरी यहाँ उपस्थित भएर हामीलाई यो भगवान्प्रति आस्था जगाइदिनु भएको छ, यसप्रति हामी आभारी पनि छौँ। म स्थानीयको नाताले पनि हामीले केही गर्न नसके पनि धर्मले धर्म रक्षति रक्षेत, धर्मले कहिले पनि नाश गर्दैन, धर्मले जो सत्य कहिले पनि नाश गर्दैन। प्राकृतिकले गर्ने कर्तव्य प्राकृतिक गरेकै छौँ। बरु हामी मनुष्य, मानव चेतना भएका मनुष्यले गर्नुपर्ने कर्ममा सत्य सही काम गरेनौँ भने आज हाम्रो समाज, राष्ट्र, परिवार र त्यो स्वदेश विदेशमा रहेका र विश्व मानवलाई पनि अलिकति अशान्ति पुऱ्याउँछ, खलल पुऱ्याउँछ, टेन्सन बढाउँछ भन्ने कुरा हामीले अनुभव गरेर अहिले पनि हेरिरहेका छौँ। हिजो हामीले सडकमा हिँडेका बालबालिका, बुढाबुढीहरूलाई पनि देख्यौँ, यो कस्तो घोर अत्याचार हो। हामी कति पिल्सिएर, कति दबेर हामी मरु त एक घाटमा भस्मासुर महादेवमा मरिहाल्छौँ नि, तर मारेर मर्नु र म आफै स्वकालले मर्नुमा फरक हुँदो रहेछ। अब म नेता चाहिँ होइन, भोटर चाहिँ हुँ। 9 वर्ष 15 वर्ष यो उमेरसम्म भोट चाहिँ हालेर आइरहेको छु। अब विकासको नाममा चाहिँ केही भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर सबभन्दा मान्छेलाई शान्ति सुरक्षा चाहिँदो रहेछ एक नम्बरमा। दुई नम्बरमा रोजगार चाहिँदो रहेछ, काम नमाम रहेछ पाइँदो रहेछ। आज त्यो चिजबाट हामी वञ्चित छौँ, असुरक्षित छौँ जस्तो पनि अलिअलि महसुस जनतामा हुन थालेको छ। यो बिउ हो, हरिबोधनीको बिउ हो, यो बिउले सफल होस् भन्दै मेरो एक शब्द, सानो शब्द चाहिँ म यहीँ टुङ्गाउँछु। म कुनै नेता चाहिँ होइन, मतदाता हो। नेपाल रहे नेपाली रहन्छ, धर्म रहे हामी रहन्छौँ भन्ने आस्थाका साथ म गर्दै चाहने उपस्थित भक्तजनहरूमा हार्दिक निमन्त्रणा गरेर जुन आज आमन्त्रित भएर आइदिनु भएको छ, मेला भरिदिनु भएको छ, यसमा भगवान् सूर्यनारायणदेखि सम्पूर्ण भगवान्हरूले रक्षा गरोस् भन्दै मेरो एक शब्द यही रोक्दैछु।
मेरो चाहिँ परिचय भन्नुपर्दाखेरि म ललितपुर जिल्ला झररासी गाविसमा, अहिले चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 13, रेवती प्रसाद दाहाल हो मेरो नाम। हाम्रो खैँजडी भजन समूह चाहिँ पहिला हामीले विभिन्न ठाउँबाट आउने, यो लोप हुँदै गयो भनेर हामीले लोपोन्मुख चिजलाई चाहिँ एक एक गोटी खेल, भूखेल, ललितपुर जिल्लाका यी गाविसहरू जुन छन्, माल्टा, पिउटार, यी स्थानबाट छुट्टा छुट्टै बसाइ सदा आउनेहरू त्यहाँको भजन लिएरै आउनुभयो। तर ज्ञान उहाँहरूसँग भएको, तर एक्ला एक्लै भएको कारणले पछि हामीले 58 सालमा आएर ललितपुर जिल्ला प्रशासन कार्यालयमा एउटा चाहिँ नि दर्ता गऱ्यौँ, खैँजडी भजन, ललितपुर खैँजडी भजन समूह भनेर। त्यो दिनदेखि हाम्रो अविच्छिन्न वर्षमा लगभग लगभग हामी चाहिँ 50 ठाउँ जति जान्छौँ। धेरै निम्तो आउँछ हामीलाई। हामी पैसा कसले देला भनेर हामी त्यो बाटो हिँड्दैनौँ। धर्मको जगेर्नाको लागि बोलाइदिएपछि त्यो ठाउँमा जानुपर्छ। सानो ठुलो सकेको दान गर्नुहुन्छ।
दान गर्नेहरूले कार्य गर्नु ठुलो कुरो, धर्ममय बनाउनु ठुलो कुरो। यस अर्थले हरेक धार्मिक पक्षहरूमा हाम्रो चाहिँ नि जस्तै बाल चतुर्दशी आउँदैछ, पशुपति कैलाशमा अनिवार्य भजन हुन्छ हाम्रो। त्यो दिन बाल चतुर्दशीको दिन जुन सल्मी छर्मी ठाउँमा कैलाशको टुप्पामा बिहानभरि भजन गाउँछौँ, दर्शन गर्छौँ। अनि त्यसपछि हाम्रो भोजन भने त्यस दिनको जति जाडो भए पनि गर्मी भए पनि दही चिउराको भोजन हुन्छ कैलाशमा। यस्ता रीतिले हाम्रो 58 सालदेखि अविच्छिन्न रूपमा चलिआएको, बिचमा कोरोनाले अलि एक दुई वर्ष बन्द भयो अनि अखण्ड हरिकीर्तनमा हाम्रो बिहान चाहिँ साँझ बिहानको कार्यक्रम चलिरहन्छ। अब अहिले चाहिँ हामी जहाँ जहाँ चाहिँ यसरी भक्तजनहरूको चाहिँ जब सम्झनामा परिन्छ त्यो ठाउँमा हामी चाहिँ पुग्ने गरेका छौँ। यस अर्थले अब सारा मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिँदै यो त्रिवेणी धाम सञ्चालन जसले गर्यो यहाँका जनप्रतिनिधिहरूले अहो बडो परिश्रमका साथ आएका बजेटहरूबाट यसलाई यो धामलाई पर्यटकीय क्षेत्र बनाऊ भनेर जसरी उहाँहरूले कोसिस गर्नुभएको छ, यस भेगका जब भक्तवत्सल महानुभावहरू, जनप्रतिनिधिहरू जो चाहिँ प्रदेश सभाका सांसदज्यूहरू, नगर प्रमुखहरू, उपप्रमुखहरू जसले यसलाई अविच्छिन्न रूपमा योगदान पुर्याउनु भएको छ, यो सधैँ यसै गरिकन योगदान आउने दिनमाहरू पनि पुगोस् भन्दा भन्दै यस संस्थालाई बढोत्तरी गर्नलाई सहयोग गर्नेहरू सबैलाई धन्यवाद दिँदै यो माइक्रोफोनमा हजुरलाई टक्र्याउँदैछु। धन्यवाद।
गर्दै उहाँले आज 2076, 77, 78, 79, 80 सालसम्म पनि हामी आइरहेका छौँ, वर्षै पछि आइरहेका छौँ। आएर यो भजन कीर्तन हामीले गरिरहेका छौँ। यो कीर्ति रहिरहोस्। यो यहाँको आयोजक परिवारले, सम्पूर्ण यहाँको नगरवासीहरूले यो 81 कुल तार्ने काम गर्नुभएको छ। उहाँलाई ताली बजाएर स्वागत गर्नु। हस्त नमस्कार।
संस्थालाई पनि अलिकता उजागर गर्नको लागि एउटा राज्यले पनि यसलाई अलिकता ध्यान दिनुपर्ने जस्तो मलाई लाग्छ। र स्थानीयको कुरा गर्दाखेरि पनि स्थानीय पनि यसमा चाहिँ अब सबैको सहकार्य त छ, तर पनि यसमा चाहिँ अलिकता यो ओझेलमा परेको कारणले गर्दाखेरि यो तीर्थस्थल, यो त्रिवेणी धाम एकदम ओझेलमा परेको कारणले गर्दाखेरि अलिकता दुःख चाहिँ लाग्छ। र यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु र सबभन्दा पछि गएर फेरि म यहाँहरू फेरि धन्यवाद दिन चाहन्छु। मास मिडियालाई पनि हस्त धन्यवाद।
भूमि यो जन्मभूमिलाई वनको कोइली बोली नै मिठो शब्द विद्याको साथमा लुकेको कला मेघको साथमा जल।
हे प्रभु, हजुरले मेरो वर कति छ पत्ता लगाई। भनेर बसेको छ। हजुर नेपाल भन्ने देशमा पाँचौँ कतै रूप धारण गर्नुभएछ। म त मेरा गाउँमा नारायण हे बाबु, हे बाबु बस्नै सकिन। जब यसो भने महाराज बाणासुर आयो शिव हे बाबु, हे बाबु लाग्यो घुम्नलाई। मनको शान्ति गर्न।
भजन जो गर्न सक्छ उही हुन्छ चलाखी, जन्मेर आइयो यो नरलोकमा बिघ्नै छ पीर बाधा, स्वर्गको ढोका खोलौँला भनी ठुलो छ इरादा, जीवन रेखा परेको।
गर्नुहोला। यो पुण्य तीर्थमा
जय गुरु गणेश गणपति भगवानको, उमापति महादेवको, लक्ष्मी नारायण भगवानको, राधा कृष्ण भगवान।
भस्मेश्वर घाट पनि भयो। त्यही भस्मेश्वर घाटको नाम यहाँ पनि छ। कुनै भगवान पशुपतिनाथका कृपाले गर्दा आज पुण्य तीर्थ हजुरहरू सबैले यसलाई तीर्थ पनि बनाउनु भयो। जब त्यसरी आएको बाणासुर भगवान शङ्कर स्वामीका अघिल्तिर गएर सबै वीर बाणासुर भने। त्यसै बेला नारायण हे बाबु, हे बाबु, लाग्यो राम। भगवान शङ्कर पनि साह्रै खुसी हुनुभयो। बाणासुर महाराज
नराख्ने ठाउँ छ, नलाने ठाउँ छ, उम्केर जाने कहाँ नारायण हेर बाँचेको के सार भो, हरे राम बाँचेको के सार भो, हरे राम बाँचेको के सार भो, पिरिति र पिरिति रहेन भने बाँचेको के सार भो, पिरिति र पिरिति रहेन भने बाँचेको के सार भो। नारायण हेर राम एउटा अर्थ छ चार अक्षर गरी आधा गरी जलमा आधाको जपन दामली हराको मणि खोजेर ल्याई 72 घन्टामा 51 वर्ष बितेर गयो हजारौँ टन्टामा, जापान होइन जर्मन होइन यही गोर्खा सदा आशा।
गर्नु त ल।
नमस्कार, म थैती निवासी विनोद कुमार श्रेष्ठ। मेरो यहाँ मेरो बुवाले छोरा नपाएर शिवजी थैती शिवजी निवास, बुवाको नाम शिवजी हो। उहाँले छोरा नपाएर छोराको लागि भनौँ न यहाँ त्रिवेणी घाटमा नुहाएर जल लिएर चन्दन भ्रातेश्वर महादेव त्यहाँ चढाउने, छोरा पाउने भन्ने आशले त्यहीबाट हामी जन्मेका हौँ। अब बुवा यहाँ आइराख्नु भएको मेरो विचारको कमसेकम 75 वर्षभन्दा अगाडि नै हो। अहिले बुवा बित्नु भएको 25 वर्ष भयो। यति भयो। यहाँको विशेष चाहिँ नि चन्द्रागिरी अनि चन्दन इन्द्रावती भस्मावती नदी तिनटाको सङ्गम जोड्ने त्रिवेणी घाट। यहाँ हामीले महादेव स्थापना गरेको छौँ बुवाले। अनि ब्रह्मनाल स्थापना गर्नुभयो बुवाकै पालामा। त्यहीबाट अब विकास हुँदै आज धेरै राम्रो भयो। यति नै।
कालको एकै गफ कसैको के लाग्छ, हे नम्बरको दफ फलानी भइगए यस विश्व संसारमा निश्चय नै एक न एक दिन मर्नु पर्ने हुनाले अनेक उपाय गर्दा पनि अफसोस हुन्छ कि किन हे राम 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 नारायण हे बाबु किन भनौला हरे राम किन। ओ हेरे गोली लागेछ किन भनौला हेरे गोली लागेछ किन भनौला नारायण। रामको भजन जपछन् भावीले लेखेको छालाले छेकेको नारायण ए बाबु बाटो भुलेछौ अरे राम बाटो भुलेछौ। आज त कसैले अजमरी पाएको छैन, किनभने ब्रह्माको सृष्टिमा मनुष्यले आफ्नो आयुको भोगारी आखिरमा हाडो मासु नसारो छालाले बनेको यसो नसोबर शरीरलाई यहीँ छोडी परलोकको बटुवा हुनुपर्छ भन्ने नियमपत्रमा परमात्माको दुई चापे ठोक्का उहिलेदेखि लागेको छ। त्यसै हुनाले अहिले महात्मा
यो नुहाएर उहाँहरूको त्यही तपस्या।
अनि सानो बच्चा।
हे राम हे राम यो राजा पर्छित भन्दैमा चमत्कार भाषाबाट यो कुरा सुन्दैमा राम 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 नारायण राम। ए आमा बाबु नजान्नु मुरो स्वामी हामी बाटो भुलेछ। अनि यसमा चाहिँ कीर्तन भन्नुहुन्छ है। हे राम हे राम, यहाँ भाइरथी बनका हुनुहुन्छ, त्यो सुजन भन्ने हो, धर्म परायण पनि त्यही हो, बालक पनि त्यही हो। त्यसलाई ठिक ठिक जान्यो, जो छाडेको रघुनाथजीलाई भन्दछ त्यही बलि हो, त्यही बालक हो।
लिएर गएर आफ्नो घरको भन्नुहुन्छ, मैले नै तिमीलाई वरदान दिएँ।
भक्तजनहरू टाढा टाढाबाट आउनु भएको छ, भजन ललितपुरबाट आउनुभएको भजनले त आज यहाँको कुनै माहौलै एकदम रमाइलो जनाएको छ। उहाँहरूलाई सबै भक्तजनहरूलाई म प्रणाम गर्छु, नमस्कार। अब यो चाहिँ हामीहरूको यो जुन अहिले कार्यक्रम भइरहेको छ, जुन ठाउँ छ नि, यो महावीर थान गाविस भन्थ्यौँ हामी पहिला, अहिले चन्द्रागिरि 5, चन्द्रागिरि 5 ए समूह कुनै क्रिया यताउति गर्नलाई यहाँ कोठामा बस्न लागि, कोठामा बस्दाखेरि चाहिँ गर्न दिँदैनन्, कोठाहरू डेढा कोठा यताउति गर्दाखेरि त्यस कारणले हामीले सुविधा कोठी चाहिँ किन त्यस नदेखे पनि विभिन्न किसिमको 14वटा चाहिँ मूर्ति उसको शिलाहरू छन्, जुन ठाउँमा चाहिँ यहाँ नआएर चाहिँ त्यहाँ दर्शन गर्यो भने मोक्ष हुन्छ भन्ने पौराणिक कुराहरू छन्। त्यसमा चाहिँ त्यो अब यो चाहिँ हामीहरूले यो बनाएर अहिले योसम्म पुग्दाखेरि हामीहरूले गेट राख्यौँ, गेटको चाहिँ यो बिस्तार बिस्तारै हुँदैछ। यहाँ महास्थान यो भस्मासुर महादेव भनेको यहीँ छ, हाम्रो यो मेरो पश्चिमपट्टि उत्तरपट्टि पर्छ। अनि यो देवी देवता थान चाहिँ हामीहरूले कसरी गरेको भने यो ठाउँमा चाहिँ मेला पटक पटक लाग्दाखेरि यो पञ्चमी भन्छन्, यो ऋषि पञ्चमी यताउतिको पनि थानहरू यताउति गराएको छ। यतातिरको भेगलाई चाहिँ सजिलो नै हुन्छ भन्ना कारणले अब यो ऋषिको थानहरू पनि यहाँ बनाएको छ। अब यहाँ महास्थान भस्मासुर महादेवको थान त्यसै छन्छ। त्यसपछि धाराहरू जड्न गरेको छ। धाराहरू यो नुहाउनको लागि यताउति यहाँ जस्तो लासहरू ल्याएर यहाँ यताउति पोलिसकेपछि यताउति गरिसकेपछि संस्कार गरिसकेपछि यहाँ नुहाउने धुवाउने यताउति गर्ने। अनि त्यसपछि अर्को एउटा चाहिँ यहाँ के गरेको छ भने हामीले सुविधा कुटी भनेर यहाँ बनाएको छौँ। हामीले सुविधा कुटी बनाएको चाहिँ के बगेको चाहिँ नदी चन्द्रावतीको नाउँले चाहिँ यताबाट एउटा नदी बगिरहेछ उत्तर वाहिनी भएर। जस्तो थानकोटबाट एउटा चाहिँ थानकोट नागढुङ्गा अति प्रसिद्ध ठाउँहरू तिनीहरू, त्यो ठाउँको उसबाट बगेको भस्मावती बगेको छ है। जसबाट फेरि यताबाट यो उत्तरपट्टिबाट इन्द्रावती इन्द्रस्थानबाट बगेको, जुन यो तिनवटा सङ्गम भएको ठाउँमा त्यो अति महत्त्वपूर्ण छ। जहाँ पनि अहिले हामी हिन्दू नेपाल महात्म्य आदि इत्यादिमा हामीले सुनेका छौँ, पौराणिक कथाहरूमा पनि सुन्छौँ, त्रिवेणी अति महिमा अति महत्त्वको घाट अथवा स्नान गर्ने ठाउँ हो। त्यसैले आज यो कार्यक्रम पनि त्यसैको सिलसिलामा चाहिँ हामीले प्रत्येक वर्ष यो मङ्सिरमा चाहिँ यो दिन चाहिँ हामीले किन यो राखेको भन्दाखेरि यो ठाउँमा यो त्रिवेणी धाममा चाहिँ आजको दिन नआएर चन्दन भराटेश्वर त्यहाँ महादेव स्थान, यहाँ हामीहरूको यहाँ चन्दन भराटेश्वर चन्द्रागिरी अहिले साथमा पर्छ। त्यो परेको उसमा चाहिँ दर्शन गर्नुपर्छ र दर्शन गरेर यो त्यसमा चाहिँ हामीहरूले नुहाएर गएर त्यहाँ पानी चढाउने गरेको छ। त्यस्तो किसिमको एउटा यो महिमाको घाट हो। अब यो हामीहरूले चाहिँ यहाँ यो जस्तो वर्ष दिन वर्ष दिनमा हामीले यो मेला गरिरहेका छौँ। यो मेला लगाउनुको कारण के हो भन्दाखेरि हामी यहाँ सद्गत गरेर यो वर्ष दिनसम्म चाहिँ पितृ लासहरू ल्याउँछौँ, हामीले त्यो लिएर आएर चाहिँ सद्गत गर्छौँ। सद्गत गर्दाखेरि तलमाथि अगति यताउति परेका छ भने पनि आजको यो भगवान्लाई बोलाएर यताउति गरेर होम रुद्री आदि इत्यादि पाठ पूजा गर्दाखेरि तिनीहरूको पनि सद्गत हुन्छ भन्ने हिसाब किताबले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ हामीले। अब जस्तै महत्त्वपूर्ण कुरा गर्ने हो भने चन्द्रागिरीको चन्दन भराटेश्वर अति मेलै जस्तो लाग्छ। अब यो एकादशी एकादशीमा त सधैँ भजन कीर्तन हुन्छ भक्तहरूको, यस्तो किसिमबाट चलिरहेछ भने जस्तो खरे तर इन्द्रदह जुन चन्द्रगिरी एक पर्छ त्यो ठाउँमा पनि एकदम धार्मिक हुन्छ। त्यहाँबाट बगिरहेको चाहिँ इन्द्रावती जुन नदी बगिरहेको यही देखिन्छ, त्यही नै हो। अब जस्तो फेरि आज यो मेला पनि छ त्यो थानकोटमा महालक्ष्मी पूजा भन्ने महालक्ष्मी मेला भन्छन् है, त्यो हुने। अब त्यस्तै किसिमबाट यही ठाउँको एउटा गति चाहिँ के छ भने यो ठाउँलाई बाँडास्थली भन्छन्। बाँडास्थली चाहिँ यता उसबाट चाहिँ थानकोटबाट चाहिँ त्यहाँबाट चाहिँ कृष्ण भगवान्को बस्ती नै भन्छन्, गोपालीहरू पनि भएको कारणले त्यहाँ बस्ती पनि छ। त्यो बाँडास्थलीको र त्यो कृष्ण भगवान्को त्यो ऊ यताउति गर्ने त्यहाँ एउटा नाटक पनि देखाउँछन्। नाटक भनेको गाई जात्रामा त्यहाँमा देखाएको हुन्छ, त्यसको परिभाषा त्यहाँ पनि दिइन्छ। तर यो त्रिवेणीको चाहिँ अति महिमा छ। यहाँ यो घाटको नजिक नजिक छ, अहिले त्यो बनाएर राखेको छ। त्यस्तै गरेर चाहिँ यहाँ अब यो घाटहरू यताउति गर्ने क्रममा चाहिँ त्यतापट्टि चाहिँ हामीहरूले चाहिँ त्यो पानी सानीको यताउतिको व्यवस्था गरेको छ। त्यस्तै किसिमबाट यता होमको भयो, यस्तो किसिमको यताउति गर्नुलाई त्यहाँ होम गर्दैछौँ नि हामीले। त्यो पनि हामीले के भने यो ठाउँमा होम होमादि यताउति त भक्तजनहरूले जहाँबाट पनि गर्नेछन्, त्यसैले जो मान्छेलाई पनि सुविधा पनि होस्।